यहाँ हेर्नु न, यहाँ।
के को बाबा? कतापट्टिको बाबा फेरि म? हँ? म तेरो बाबा हो भने त मेरो छोरी भइस्, यो मेरो नाति भयो होला, म यसको हजुरबाउ भयो होला। के को बाबा?
लु लु लु, त्यसो बेबी सुन्नु न।
के को बेबी फेरि? हँ? के को बेबी? म तेरो बेबी भने त मेरो आमा भइस्, यो तेरो नाति भयो होला फेरि। के को बेबी भयो तँलाई राम्रोसँग?
अहिले मोडर्न जमानामा बुढालाई बाबा भन्छन्, बेबी भन्छन्, कस्तो बुढौले कुप्रे बुढो नै हुन मन लागेको जहिले।
काहीँ नभएको मोडर्न तिमीहरू लाग्यो, बुढोलाई बाउ भन, बुढोलाई बाबु छोरो भन, तिमीहरूको त खुब जान्ने नानी बाबु भन, बुढा के सम्बन्ध के भन्ने भन्ने कुरो थाहा छैन, नाटक गर्छ मोडर्न।
लु लु, तपाईँलाई बुढो बुढो भनौँला, लु के भन्नु त न?
मलाई कोही भन, बुढो भन, श्रीमानज्यू भन, नभएदेखि पतिदेव भन।
पोइ बुढा पतिदेव भन्नु होला।
पतिदेव भन्न सक्छ नि त।
त्यही त, पतिदेव भात खान आउनु भन्नु होला।
कसैको नभएको बाबा के कसलाई कसलाई बाबा भन्ने पनि थाहा छैन, कसलाई बेबी भन्ने पनि थाहा छैन।
सजिलो हुन्छ नि त। मैले मतलब बाबा भन्न खोजेको छोरोको बाबा भन्न खोजेको, त्यो अगाडिको छोरोको चाहिँ जहिले
भन्न त नि, छोरोको बाबा भन् होइन, अनि मेरो बेबीको बाबा भन्, भन् लो त्यसरी भन्।
के तपाईँको अब हामीलाई सीमा यहाँ आइज भने जस्तो नामले बोलाउन अब हामी सक्दैनौँ, हामीलाई हुँदैन।
कुरा गर्छ तिमीहरू, सम्बन्ध जोड्नै नआउने, नचाहिँ डर्रा।
जहिले तपाईँसँग बोल्न खोज्यो एउटा न एउटा अड्को थापिहाल्नुपर्छ होइन तपाईँलाई। त्यही भएर म तपाईँसँग आजकल बोल्नै मन मलाई त्यही भएर आजकल तपाईँसँग मलाई बोल्न नि मन लाग्दैन, तपाईँ मसँग नबोल्नु पर्ने।
मलाई यसरी बाबा र बाबा बेबी बुबु भनेको मलाई मन पर्दैन। कम्ती बोल्ल।